नमस्कार साथीहरू, संगठित संस्थानको पुर्वयोग्यता परीक्षाको तयारीको सन्दर्भमा आज पनि हामी उपस्थित भइसकेका छौँ। संगठित संस्थानको तह 4 र तह 5 को परीक्षा असोजको 3 र 4 गते हुँदैछ र उक्त परीक्षालाई लक्षित गरेर हामी पाठ्यक्रमका विभिन्न टपिकहरूमा डिटेलमा छलफल गरिरहेका छौँ भने निरन्तर रूपमा अभ्यास पनि गरिरहेका छौँ। आजको हाम्रो टपिक चाहिँ क्षेत्रगत विकास भन्ने टपिक छ। क्षेत्रगत विकासभित्र चाहिँ हामीले अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको बारेमा विभिन्न डाटाहरू पढ्नुपर्ने हुन्छ। यसबाट तपाईहरुलाई सोध्ने भनेको प्राय डाटाहरू नै हो र हामी चाहिँ आर्थिक सर्वेक्षणदेखि लिएर नेपाल सरकारका वर्तमान तथ्य तथ्याङ्कहरू केलाएर चाहिँ हामी छलफल गर्छौँ र कुनै एउटा टपिकको बारेमा पढ्दाखेरि हामी त्यसले कुन कुन विषयहरूलाई समेटेको छ ती सबै कुराहरूलाई चाहिँ हामी एक ठाउँमा पढ्ने प्रयास गर्छौँ, जसले गर्दाखेरि तपाईहरुको टाइम पनि सेभ हुन्छ र पढ्न पनि तपाईहरुलाई सजिलो हुन्छ। यो टपिक चाहिँ तह 4 र तह 5 दुवैमा राखिएको छ। तपाईहरुले चाहिँ पाठ्यक्रम हेर्नुहोला। र आजको टपिकमा हामी कृषिबाट सुरु गर्छौँ। ओके, यो टपिक चाहिँ पाठ्यक्रमको 3.3 मा छ है। तह 5 को 3.3 मा छ, यो तह 4 मा पनि राखिएको छ। यो सबै हामीले पढ्नुपर्छ है। क्षेत्रगत विकास भनेको चाहिँ के हो भनेपछि कुनै पनि देशको समग्र इकोनोमीलाई विशिष्ट प्रकृतिका क्षेत्रहरूमा वर्गीकरण गरेर ती प्रत्येक क्षेत्रहरूको सम्भाव्यता के छ, आवश्यकता कस्तो छ, तुलनात्मक लाभका क्षेत्रहरू के छन्, यसका आधारमा चाहिँ नीति, बजेट र कार्यक्रमहरू तर्जुमा गरेर गरिने विकासलाई हामी क्षेत्रगत विकास भनेर भन्छौँ है। अब यसलाई सरल भाषामा बुझ्नु पर्यो भने अर्थतन्त्र एउटा शरीर हो, सिङ्गो शरीर हो भने कृषि, उद्योग, सेवा आदि यसका अङ्गहरू हुन् अथवा क्षेत्रहरू हुन्। यी सबै अङ्गहरूको सन्तुलन भयो, यिनीहरू एक आपसमा अन्तर्सम्बन्धित भए भनेपछि चाहिँ के हुन्छ, क्षेत्रगत रूपमा चाहिँ सन्तुलित विकास हुन्छ, समावेशी विकास हुन्छ है। यो चाहिँ तपाईहरुले अब क्षेत्रगत विकास के हो भनेर तपाईहरुले यो सामान्य रूपमा बुझ्नुपर्छ। अब यो एक्जाममा आउँदैन, एक्जाममा आउने कुरा चाहिँ हामी अब जान्छौँ है त। अब एक्जाममा आउने कुराहरू चाहिँ हामीले यो कृषि क्षेत्रबाट सुरु गर्दैछौँ। अर्थतन्त्रको प्रमुख आधारस्तम्भको रूपमा रहेको कृषि क्षेत्र। अब हामी यो कृषि क्षेत्रको बारेमा पढ्दाखेरि चाहिँ हामी यसलाई डिटेलमा पढ्छौँ र यसबाट आउन सक्ने सम्पूर्ण किसिमका क्वेसनहरू चाहिँ यसमा इन्क्लुड गरेर हामी छलफल गर्छौँ है त। सबैभन्दा पहिला चाहिँ कृषि क्षेत्रमा आर्थिक सर्वेक्षण 2082-83 का डाटाहरू के के छन् यसको विषयमा हामी छलफल गरौँ। सबैभन्दा पहिला चाहिँ कुल ग्रास्य उत्पादन जिडिपीमा चाहिँ यसको योगदान के कस्तो छ भनेर हेरौँ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ कुल ग्रास्य उत्पादनमा कृषि क्षेत्रको योगदान घटेको छ है। पहिला बढी थियो, अहिले चाहिँ 24% पुग्ने अनुमान गरेको छ। यो धेरै महत्त्वपूर्ण हो। त्यस्तै कुल ग्रास्य उत्पादनमा गैर कृषि क्षेत्रको योगदान चाहिँ 76% पुगेको छ। गत आर्थिक वर्ष हेर्ने हो भने कृषि क्षेत्रको योगदान 24.5% र गैर कृषि क्षेत्रको चाहिँ 75.5% रहेको थियो। पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत योगदान चाहिँ 25.5%। यदि तपाईहरुलाई औसत भनेर सोध्यो भने 25.5% चाहिँ पुगेको छ। पछिल्लो 10 वर्षमा चाहिँ गैर कृषि क्षेत्रको औसत योगदान चाहिँ 74.5% चाहिँ पुगेको छ। यो डाटाहरू अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई चाहिँ तपाईले नोट गरिहाल्नुहोला। त्यस्तै ग्रोथ रेटको कुराहरू पनि सोधिन सक्छ कहिलेकाहीँ, उत्पादन वृद्धि दर कति छ भनेर। अब आर्थिक वर्ष 2082-83 मा कृषि क्षेत्रको मूल्य अभिवृद्धि उत्पादन वृद्धि दर जम्मा 1.58% मात्र रहेको अनुमान गरेको छ है। यो धेरै महत्त्वपूर्ण छ, 1.58% मा खुम्चिने अनुमान गरेको छ। गत आर्थिक वर्ष चाहिँ के थियो त, यो चाहिँ 3.05% थियो, अहिले चाहिँ एकदमै धेरै खुम्चिएको अवस्था छ। त्यस्तै धान उत्पादनको निराशाजनक अवस्था भनेको छ। अब यो एक्जाममा नसोध्ला सायद तपाईहरुलाई, यदि सोधिहाल्यो भने यो डाटा हेर्नु होला। यस वर्ष चाहिँ मुख्य खाद्यान्न बाली धानको उत्पादन चाहिँ 4.16%ले घट्ने प्रक्षेपण गरेको छ। अब बाली उत्पादनको अवस्था पनि त्यस्तो सोध्दैन होला, तपाईहरुलाई सोध्ने भनेको के के हो म तपाईहरुलाई भन्दैछु, तपाईहरुले चाहिँ नोट गर्नु होला। अब यो सिँचाइको अवस्था सोधिन सक्छ। कुल कृषि योग्य जमिन मध्ये 54.56% क्षेत्रमा चाहिँ सिँचाइ सुविधा पुगेको छ है। कुल कृषि योग्य जमिन मध्ये चाहिँ 54.6% क्षेत्रमा सिँचाइको सुविधा पुगेको छ। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाल सञ्चालनमा रहेका क्षेत्रहरू सोध्यो भने चाहिँ तपाईहरुले सुपर जोनमा 21वटा छन्, जोनमा 206वटा छन्, ब्लकहरू चाहिँ 1699वटा छन्, त्यस्तै पकेट क्षेत्रहरू चाहिँ 9393वटा रहेका छन् भनेर भन्नु पर्यो है। अब कृषि सम्बन्धी आर्थिक सर्वेक्षणका डाटाहरू पढिसकेपछि कृषिसँग सम्बन्धित अन्य कुराहरू पनि तपाईहरुलाई एक्जाममा सोध्न सक्छ, त्यही भएर चाहिँ यो तथ्याङ्कहरूलाई पनि हेर्नु होला। जस्तै अब यो पनि आर्थिक सर्वेक्षणकै हो है, यो डाटाहरू पनि।
अब व्यवसायिक कृषि तथा पशुपन्छी कर्जा अन्तर्गत चाहिँ करिब 60,000 भन्दा बढी कृषक उद्यमीहरूले चाहिँ सहुलियतपूर्ण कर्जा प्राप्त गरेका छन् भनेर दिएको छ। त्यस्तै तपाईँको नेपाल सरकारले कृषि तथा पशुपन्छी बिमाको प्रिमियममा 80% अनुदान दिने व्यवस्था गरेको छ। कुल बिमा गरिएका कृषि उपजमध्ये सबैभन्दा ठुलो हिस्सा चाहिँ 80% भन्दा बढी चाहिँ पशुपन्छी बिमा रहेको छ भनेको छ है। यो डाटाहरू पनि हेर्नु होला। त्यस्तै अब सिँचाइको अवस्था यो धेरै महत्त्वपूर्ण छ है। कुल कृषियोग्य भूमिमा नेपालको कुल क्षेत्रफलमध्ये कुल कृषियोग्य भूमि करिब 26,40,000 हेक्टरमा कुल क्षेत्रफलको करिब 18% रहेको छ है, 18% रहेको छ, यसलाई नोट गर्नुहोस्। त्यस्तै सिँचाइयोग्य भूमि हेर्नुहुन्छ भने कुल कृषियोग्य भूमिमध्ये सिँचाइ सुविधा पुर्याउन सकिने जमिन चाहिँ जम्मा 17,66,000 चाहिँ हेक्टर रहेको छ, यसलाई पनि नोट गर्नुहोला। त्यस्तै हालको सिँचाइ पहुँच हेर्नुहुन्छ भने हालसम्म करिब चाहिँ 15,50,000 हेक्टर कुल सिँचाइयोग्य भूमिको करिब 88% र कृषियोग्य भूमिको करिब 59% जमिनमा कुनै न कुनै प्रकारको सिँचाइ सुविधा पुगेको देखिन्छ। यो धेरै महत्त्वपूर्ण डाटाहरू छन्, यसलाई नोट गरिहाल्नुहोस्। त्यस्तै वर्षभरि सिँचाइ भनेको छ, कुल सिँचित क्षेत्रमध्ये 12 महिना अथवा वर्षभरि नै सिँचाइ सुविधा पुगेको जमिन कति छ भनेर सोध्यो भने 35% मात्र रहेको छ। अब आर्थिक सर्वेक्षण अनुसार चाहिँ कृषि क्षेत्रमा रहेका समस्याहरू यिनै हुन्, त्यो यो तपाईँहरूले थ्योरिटिकल कुराहरू हेर्नुहोला। अब सातौँ राष्ट्रिय कृषि गणना 2078लाई हेरिएन भने त कृषि क्षेत्र पढेको खासै महत्त्व रहँदैन, त्यही भएर यो सातौँ राष्ट्रिय कृषि गणना 2078लाई पनि तपाईँहरूले हेर्नुहोला। अब यो गणना भएको चाहिँ 79 को वैशाख 6 देखि 19 गतेसम्म हो। यसको नारा चाहिँ के थियो त? कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। कृषक परिवारको सङ्ख्या धेरै महत्त्वपूर्ण छ। नेपालमा जम्मा कृषक परिवार कति छन् भनेर सोध्यो भने चाहिँ 41,30,789 जति चाहिँ कृषक परिवार रहेका छन्। नेपालको कुल परिवारको करिब यो भनेको 62% रहेको छ। यो धेरै महत्त्वपूर्ण छ, यसलाई नोट गर्नुहोला। त्यस्तै कृषक परिवारले चलन गरेको जग्गा 22,18,410 हेक्टर रहेको छ भनेको छ है। त्यस्तै प्रति कृषक परिवार औसत जग्गा चाहिँ 0.55 हेक्टर मात्र रहेको देखिन्छ। त्यस्तै कृषि परिवारमा मुख्य कृषकका रूपमा महिलाको हिस्सा चाहिँ 32.4% छ। छैटौँ गणनामा चाहिँ यो जम्मा 19 मात्र थियो। त्यस्तै सिँचाइ सुविधा पाएका कृषकहरू अघि हामीले भनिसक्यौँ, कृषि ऋण लिने कृषकहरूको जम्मा 11.7% मात्र छन् है। ल, अब यसमा मुख्य तथ्याङ्कहरू हामीले माथि पनि हेरिसक्यौँ। अब तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, यसमा पनि छ राखेको, यो डबल भएको रहेछ सायद। जम्मा कृषक परिवार चाहिँ अब यो 7.8%ले गतको भन्दा बढेको छ होइन। लास्ट यो गणना हुनुभन्दा अगाडिबाट चाहिँ यो 7.8%ले बढेको हो। नेपालका जम्मा घर परिवारमध्ये कृषक परिवार चाहिँ 62% छन्, जसमा चाहिँ 66.7% जनसङ्ख्या चाहिँ कृषक परिवारभित्र पर्दछन् है। यसमा नझुकिनु होला तपाईँहरू, घर परिवारमध्ये कृषक परिवार भन्यो भने 62% हो र 66.7% चाहिँ जनसङ्ख्या कृषक परिवारभित्र पर्दछन् भनेको हो। कृषि कार्य गरिएको जमिन चाहिँ 22,18,410 हेक्टर रहेको छ। त्यस्तै कृषि चलनको क्षेत्रफल कति प्रतिशतले घटेको छ भनेर सोध्यो भने 12.4%ले चाहिँ घटेको देखिन्छ है। त्यस्तै अब कृषक परिवार अन्तर्गत जम्मा किता सङ्ख्या चाहिँ यति रहेको छ। त्यस्तै प्रति कृषक परिवार किता सङ्ख्या 2.8। अब यो डाटाहरू चाहिँ नहेर्दा पनि हुन्छ है। मैले अघि तपाईँहरूलाई कुन कुन नोट गर्नुहोस् भनेको छु त्यो डाटाहरू मात्रै हेर्नुभयो भने पनि एक्जामको लागि चाहिँ पुग्छ। अब यो अतिरिक्त डाटाहरू चाहिँ अब यसमा नोटमा राखिएको हुँदाखेरि मैले तपाईँहरूलाई देखाइराखेको छु। अब मैले नोट गर्नुहोस् भनेको डाटाहरू चाहिँ तपाईँहरूले अलिक बढी चासोको साथ चाहिँ हेर्नुहोला। अब यो नोट गर्नुपर्ने कुरा भनेको चाहिँ यो कृषि बिमा गर्ने कृषकको परिवार छ 4.4% छ। बिमा गरेको मध्ये सबभन्दा धेरै चाहिँ 84.4% चाहिँ कृषक परिवारले पशुपालनका लागि मात्र बिमा गरेको देखिन्छ। सरकारी अनुदान पाएका कृषक सोध्यो भने 7.5% छन्। त्यस्तै मुख्य कृषकमा पुरुषको हिस्सा चाहिँ 67.6% छ भने महिलाको हिस्सा चाहिँ 32.4% रहेको छ। अब यो चाहिँ तपाईँहरूलाई सोध्न सक्छ, आम्दानीको मुख्य स्रोत कृषि रहेको कृषक परिवारको सङ्ख्या कति छ भनेर सोध्यो भने 70.4% छ भनेर भन्नु होला। यसलाई नोट गर्नुहोस् है। त्यस्तै कृषि कार्यबाट वर्षभरि खान पुग्ने कृषक परिवार चाहिँ 45% देखिएको छ। कृषक परिवारले सिँचाइ सुविधा लिएको जमिन चाहिँ 54.5%, अघि हामीले माथि हेरिसकेका छौँ। त्यस्तै सिँचाइ सुविधा लिएका कृषक परिवार 70% छन्। कृषि चलनमा रहेको जग्गामध्ये सिँचाइ सुविधा पुगेको जमिन चाहिँ 55% रहेको देखिन्छ। ल, सबैभन्दा बढी लगाइएको बाली चाहिँ खाद्यान्न बाली धान, मकै र गहुँ भनेको छ। यो तपाईँहरूले नोट गर्नुहोला। त्यस्तै दोस्रोमा कोसे दाल बाली छ। अब यो तेस्रो चौथो याद नगर्दा पनि हुन्छ। त्यस्तै बाली सघनता दर यो एक्जाममा आउँदैन खासै। पशुपालन गर्ने कृषक परिवार चाहिँ यो पनि आउँदैन। माछा पालन गरिएको पोखरीको क्षेत्रफल 10,383 हेक्टर छ। त्यस्तै च्याउ खेती गर्ने कृषक परिवार चाहिँ 17,554 जना रहेको देखिन्छ। ल, यो चाहिँ तपाईँहरूलाई अब यो सबै एक्जाममा त आउने होइन, मैले तपाईँहरूलाई नोट गर्नुहोस् भनेको मात्र।
त्यो चाहिँ एक्जाममा सोध्न सक्छ है। ल, अब कृषि सम्बन्धी केही अरू महत्त्वपूर्ण तथ्यहरू छन्, यसलाई पनि हेर्नु होला। यसबाट पनि एक्जाममा सोध्न सक्ने चान्स चाहिँ धेरै हुन्छ। अब सबैभन्दा बढी भूमि कृषि चलनमा रहेका जिल्लाहरू सोध्यो भने चाहिँ 5वटा जिल्लाहरू सोध्यो भने मोरङ, झापा, सिराहा, सर्लाही, सप्तरी भनेर चाहिँ सम्झिनु होला। त्यस्तै कृषक परिवार धेरै भएका 5वटा जिल्ला सोध्यो भने झापा, मोरङ, धनुषा, सिराहा र सप्तरी। त्यस्तै सबैभन्दा कम भूमि कृषि उपयोगमा रहेका र सबैभन्दा कम कृषक परिवार रहेका 5वटा जिल्ला भन्यो भने अब मनाङमा त फल्दैन भनेर बुझ्नु पर्यो। मनाङ, मुस्ताङ, डोल्पा र रसुवा र हुम्ला भनेर सम्झिनु होला। त्यस्तै सबैभन्दा धेरै कृषक परिवार रहेको प्रदेश चाहिँ कोशी प्रदेश हो र सबैभन्दा कम कृषक परिवार रहेको प्रदेश चाहिँ कर्णाली प्रदेश हो है। यो चाहिँ याद गर्नु होला। सबैभन्दा धेरै जमिन कृषि चलनमा रहेको प्रदेश कोशी, सबैभन्दा कम जमिन कृषि चलनमा रहेको प्रदेश चाहिँ कर्णाली हो र सबैभन्दा बढी कुखुरा पालिने प्रदेश। अब यस्तो क्वेसनहरू चाहिँ सोध्दैन, यो कुखुरा पालिने, हाँस पालिने, गाई पालिने, भैँसी पालिने त्यसरी सोध्दैन। ल, कृषिसँग सम्बन्धित महत्त्वपूर्ण नीति र रणनीति कार्यक्रमहरू छन्, यसलाई पनि यसो हेर्नु होला है। अब कृषि विकास रणनीति भन्ने छ, यो चाहिँ 20 वर्षे दीर्घकालीन एउटा स्ट्राटेजी हो। यसले विगतको दीर्घकालीन कृषि योजना जुन चाहिँ 1995देखि 2015लाई चाहिँ प्रतिस्थापन गरेको हो। यसका चारवटा मुख्य खम्बाहरू चाहिँ सुशासन, उत्पादकत्व, नाफामूलक व्यापारीकरण र प्रतिस्पर्धात्मक क्षमता भन्ने छ। त्यस्तै एउटा राष्ट्रिय नीति छ, राष्ट्रिय कृषि नीति। यसले चाहिँ कृषिलाई निर्वाहमुखीबाट चाहिँ व्यावसायिक बनाउने लक्ष्य लिएको छ। यो कानुनहरू पनि अलिकति बुझ्नुहोला, जान्नुहोला। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने छ, यो चाहिँ कहिलेबाट सुरु भयो भनेर सोध्यो भने आर्थिक वर्ष 73-74बाट चाहिँ सुरु भएको हो। यो स्वदेशी लगानीमा सञ्चालित 10 वर्षे परियोजना हो। आर्थिक वर्ष 82-83सम्म चल्छ भनेर भनेको छ। अब यो आर्थिक वर्ष चाहिँ यसको काम सकिँदैछ है। यसले कृषिलाई पकेट, ब्लक, जोन र सुपर जोनमा विभाजन गरेर चाहिँ स्पेसलाइजेसन प्रोड्युसमा चाहिँ यसले जोड दिएको छ भनेर भनेको छ। ल, त्यस्तै नगदी बाली र विशेष कृषि उत्पादनको इतिहास भनेको छ। अब यो तपाईँहरूले यो नगदी बालीहरूको बारेमा सामान्य बुझ्नु होला। सामान्यतया यो सबै कुराहरू बुझ्नुभयो भने चाहिँ एक्जाममा चाहिँ सोधिन सक्छ। जस्तै अब टी भनेको छ, चिया। चिया कति पिउनुहुन्छ तपाईँहरू? यो चाहिँ 1920मा इलामका बडा हाकिम गजराज सिंह थापा हुनुहुँदो रहेछ। गजराज सिंह थापाले चीनबाट बिउ ल्याएर सुरु गर्नुभएको रहेछ। 1920मा चाहिँ नेपालमा चियाको सुरुवात भएको देखिन्छ। अब चिया क्षेत्र घोषित 5वटा जिल्ला भन्यो भने झापा, इलाम, पाँच तेह्रथुम र धनकुटा सम्झिनु पर्यो है। त्यस्तै कफीको कुरा गर्ने हो भने 1995मा हिरालाल गिरीले चाहिँ गुल्मीको आँपचौरबाट सुरु गर्नुभएको रहेछ। कफीका लागि प्रसिद्ध जिल्ला सोध्यो भने चाहिँ गुल्मी भनेर भने अब यो सामान्य कुराहरू धेरैलाई थाहा छ होला, कतिपय त गुल्मीको पनि हुनुहुन्छ होला है। धेरै उत्पादन हुने जिल्ला सोध्यो भने काभ्रे जिल्ला है। ल, त्यस्तै स्याउको बारेमा दिएको छ। स्याउ चाहिँ मार्फा कृषि फार्म मुस्ताङबाट व्यावसायिक सुरुवात भएको देखिन्छ। अब रेशम खेती भन्ने छ, यो चाहिँ 2032 सालमा खोपासी, यो काभ्रेमा रहेछ खोपासी भन्ने ठाउँ, त्यहाँबाट चाहिँ रेशम खेतीको सुरुवात भएको रहेछ, यो पनि बुझ्नु पर्यो। त्यस्तै कपास खेती भन्ने छ, बाँकीको खजुरा भन्ने ठाउँबाट 2037 सालमा कपासको विकास समिति मार्फत चाहिँ यो सुरु भएको रहेछ, यसरी बुझ्नु पर्यो है। अब यो एक गाउँ एक उत्पादन कार्यक्रम भन्ने छ, यो अवधारणा ल्याउने देश र व्यक्ति भनेको जापानबाट चाहिँ यो एक गाउँ एक उत्पादनको अवधारणा आएको। यो चाहिँ 1979मा ओइता प्रान्तका गभर्नर मोरिहितो हिरामात्सुले गरेका रहेछन्। अब नेपालमा कहिले सुरु भयो त भन्दाखेरि 63 सालको वैशाखबाट चाहिँ नेपालको दोलखा जिल्लाको लोक्ता खेतीबाट चाहिँ दोलखा जिल्लामा लोक्ता खेतीबाट सुरु भएको रहेछ भनेर बुझ्नु पर्यो। अब प्रमुख जिल्ला र उत्पादन भन्यो भने यो हेर्नु होला, स्याङ्जामा कफी, इलाममा चिया र किवी, सिन्धुली रामेछापमा जुनार, भक्तपुरमा जुजुधौ, लप्सी, सुनसरीमा बेसार, रसुवा नुवाकोटमा चाहिँ रेनबो ट्राउट माछा, यी चाहिँ प्रमुख जिल्ला र ती जिल्लाहरूमा उत्पादन हुने चाहिँ विभिन्न प्रकारका बालीनालीहरू भए। अब कृषिसँग सम्बन्धित महत्त्वपूर्ण दिवसहरू छन्। अब राष्ट्रिय धान दिवस, अस्ति भर्खर मात्रै हामीले राष्ट्रिय धान दिवस मनायौँ होइन, 23औँ राष्ट्रिय धान दिवस मनाइयो असारको 15 गते। यो चाहिँ 2061 सालबाट मनाउन सुरु गरेको हो। र 2083 को नारा तपाईँलाई सोध्यो भने यो 23औँ राष्ट्रिय धान दिवस हो। यसको नारा चाहिँ जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने एउटा नारा रहेछ। यो चाहिँ 23औँ राष्ट्रिय धान दिवसको नारा हो। त्यस्तै राष्ट्रिय चिया दिवस भन्ने छ। यो राष्ट्रिय चिया दिवस पनि 15 गते नै मनाइँदो रहेछ, तर वैशाखको 15 गते है। यो चाहिँ असारको 15 गते, यो चाहिँ वैशाखको 15 गते। अब यसमा चाहिँ कृषि विज्ञानका शाखाहरू भन्ने छ, यसलाई पनि हेर्नु होला। यो चाहिँ तपाईँहरूले सामान्यतया बुझ्दा हुन्छ, यो एक्जाममा त्यति धेरै सोधिँदैन, तर कहिलेकाहीँ यदि सोधिहाल्यो भने यो टर्म्सहरूलाई बुझ्नु होला। त्यस्तै कृषिका आधुनिक अवधारणाहरूको बारेमा पनि हेर्नु होला, यो चाहिँ तपाईँहरूले आफैले हेर्नु होला।
त्यस्तै कृषिसँग सम्बन्धित प्रमुख संस्था र निकायहरू भन्ने छन्। अब नेपाल कृषि अनुसन्धान परिषद नार्क भन्ने छ, यसको स्थापना 48 सालमा भएको हो। र कृषि विकास बैङ्कको स्थापना चाहिँ अब 24 सालमा भयो, माघको 7 गते। त्यस्तै साल्ट ट्रेडिङ कर्पोरेसन भन्ने छ, यो चाहिँ नुन र रासायनिक मलको आपूर्ति गर्ने निकाय हो र 2020मा चाहिँ यो स्थापना भएको छ। यो कृषिसँग सम्बन्धित निकायहरू हुन्। अब कृषिसँग सम्बन्धित केही अन्य महत्त्वपूर्ण कुराहरू पनि छन्, यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपालका प्रमुख खाद्यान्न क्रमशः धान, मकै, गहुँ, कोदो, जौ र फापर। यो धेरै पटक एक्जाममा सोधिसकेको छ। प्रमुख खाद्यान्नहरू तलका मध्ये कुन हो वा होइन भनेर सोधिसकेको छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदको स्थापना 48 सालमा भएको हो। विश्वको पहिलो नगदी बाली सोध्यो भने चिया हो। यो चाहिँ 14औं शताब्दीमा चीनबाट सुरु भएको रहेछ। नेपालमा चिया खेतीको सुरुवात कहिलेबाट भयो भनेर सोध्यो भने 1920मा इलामका कर्णेल चाहिँ गजराज सिंह थापाले चाहिँ गर्नुभएको। त्यस्तै नेपालमा चिया विकास बोर्डको स्थापना 53 सालमा भएछ, असोजको 23 गते चाहिँ भएको रहेछ। नेपालको चिया पकेट क्षेत्र घोषणा गरेका जिल्लाहरू सोध्यो भने झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा। त्यस्तै नेपालमा चिया दिवस चाहिँ वैशाखको 15 गते मनाइन्छ। यो चाहिँ 54 सालबाट मनाउन सुरु गरिएको हो। चियाका लागि प्रसिद्ध जिल्ला भन्यो भने इलाम हो। पहाडमा चिया उत्पादन गर्ने प्रविधिलाई अर्थोडक्स भनेर भनिन्छ, यसलाई पनि हेर्नुहोला। तराईमा चिया उत्पादन गर्ने प्रविधिलाई सिटिसी भनिन्छ, क्रस्टियर कर्ल भनेर भनिन्छ है। विश्वको पहिलो अन्नबाली सोध्यो भने भटमास हो है। यो पनि धेरै पटक एक्जाममा सोधिसकेको छ। त्यस्तै कफीको सुरुवात भएको देश चाहिँ इथियोपिया हो। सबैभन्दा बढी कफी उत्पादन गर्ने देश चाहिँ ब्राजिल हो। नेपालमा कफी खेतीको सुरुवात चाहिँ 1995बाट चाहिँ भएको हो। गुल्मीको आँपचौरमा हिरालाल गिरीले चाहिँ सुरु गर्नुभएको भन्ने इतिहास देखिन्छ। नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात सोध्यो भने 2011बाट चाहिँ व्यावसायिक भयो। कफीका लागि प्रसिद्ध जिल्ला सोध्यो भने गुल्मी भइहाल्यो। कफी सर्वेक्षण 75 अनुसार चाहिँ सबभन्दा बढी कफी उत्पादन हुने जिल्ला चाहिँ काभ्रे भनेर भनिएको छ। नेपालमा कफी दिवस चाहिँ मङ्सिरको 1 गते चाहिँ मनाइन्छ। यो चाहिँ 2062 सालबाट मनाउन सुरु गरिएको हो। धान खेतीका लागि उपयुक्त तापक्रम सोध्यो भने चाहिँ 25 डिग्री सेन्टिग्रेडदेखि 32 डिग्री सेन्टिग्रेडसम्म चाहिँ उपयुक्त मानिन्छ। विश्वको सबैभन्दा अग्लो स्थानमा फल्ने धान सोध्यो भने जुम्ली मार्सी हो। यो चाहिँ 2850 मिटरको उचाइमा फल्छ। त्यस्तै नेपालमा धान दिवस हामीले अघि पनि हेऱ्यौँ, असारको 15 गते। 82को 22औं धान दिवसको नारा चाहिँ धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने थियो। अब 23औं राष्ट्रिय धान दिवसको नारा त हामीले माथि हेरिसकेका छौँ है। मकै खेतीका लागि उपयुक्त तापक्रम चाहिँ 21 डिग्री सेन्टिग्रेड, गहुँ खेतीका लागि चाहिँ 15 डिग्री सेन्टिग्रेडदेखि 20 डिग्री सेन्टिग्रेडसम्म चाहिन्छ भनेर भनिएको छ। कहिलेकाहीँ तपाईँलाई यो टर्म सोधिन सक्छ, UG99 केसँग सम्बन्धित छ भनेर सोध्यो भने गहुँ बालीमा लाग्ने एउटा घातक रोगको नाम हो। ल, यो एक गाउँ एक उत्पादनको बारेमा पनि हामीले माथि हेरिसकेका छौँ है। लोक्टा खेतीको सुरुवात चाहिँ दोलखाबाट भएको है। हाल नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम लागू गरेका जिल्लाहरू 42वटा छन्। सुरुमा 32वटा जिल्लाबाट सुरु गरिएको थियो। नेपालले कृषि दशकको रूपमा मनाएको योजना कुन हो भनेर सोध्यो भने 10औं र 11औं योजना हो। यसलाई पनि नोटिस गर्नुहोला। फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्यो भने पोमोलोजी भनिन्छ। नेपालको पहिलो सिँचाइ आयोजना चाहिँ चन्द्रनहर हो, जुन चाहिँ सप्तरीमा रहेको छ। राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ? हरेक वर्षको माघ 1 गते मनाइन्छ। यो चाहिँ 79बाट मनाउन सुरु गरिएको रहेछ। अब यसको नारा सोध्यो भने चाहिँ जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता छ। 79मा पहिलो पटक मनाउँदाखेरि 81मा चाहिँ तेस्रो कृषि जैविक विविधता दिवस मनाइयो। स्वस्थ जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता दिवस भन्ने नाराका छ। अब तपाईँहरूले पढ्नुपर्ने भनेको यो 82को हो। चौथो कृषि जैविक विविधता दिवसको नारा चाहिँ के छ त? हाम्रो अमूल्य सम्पदा संरक्षण, उपयोग र प्रवर्धनमा युवा सहभागिता भन्ने नारा रहेको छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घले सन् 2023लाई कुन वर्षको रूपमा मनाएको थियो भनेर सोध्यो भने विश्व कोदोजन्य बाली वर्ष। अब 23को त नसोध्ला होइन, तपाईँहरूलाई सोध्यो भने चाहिँ यो 25को सोध्न सक्छ। संयुक्त राष्ट्र सङ्घले सन् 2025लाई चाहिँ विश्व हिमनदी संरक्षण वर्षको रूपमा मनाइरहेको थियो। अब त थियो भन्नु पऱ्यो नि त होइन, 25 अहिले त 26 लागिसक्यो। ल, एक गाउँ एक उत्पादन कार्यक्रम अनुसार कुन जिल्ला के का लागि प्रसिद्ध छ, यो तपाईँहरूले सरर हेर्नु होला है। यो चाहिँ कहीँनिर सोधिन सक्छ तपाईँहरूलाई। यो बेसारहरू, आँप, माछा, रेनबो ट्राउट, अदुवा यिनीहरूको लागि चाहिँ फेमस जिल्लाहरू कुन कुन हुन् भनेर सोध्यो भने यो तपाईँहरूले इम्पोर्टेन्ट जिल्लाहरूको नाम चाहिँ यसो याद गर्नुहोला। अब सिँचाइ आयोजना र अवस्थित जिल्लाहरू छन् होइन। तपाईँहरूलाई यो भूगोल पढाएको जस्तो त भइरहेको छैन नि, यो कृषिसँग सम्बन्धित सबै कुराहरू एउटैमा राखौँ भन्ने उद्देश्य हो है। तपाईँहरूलाई उताबाट पनि सजिलो होला, यताबाट पनि पढ्न सजिलो होला भनेर हो। अब सिँचाइ आयोजनाहरू चाहिँ यो सिँचाइ आयोजनाहरू यसरी सर हेर्नु होला तपाईँहरूले। त्यस्तै अब पर्यटनमा जाउँ हामी चाहिँ। हामी क्षेत्रगत विकासमा पढिरहेछौँ, त्यही भएर हामी अलिअलि यो सबै क्षेत्रहरूको बारेमा डिटेलमा जानौँ भन्ने उद्देश्य हो।
अब पर्यटन क्षेत्रको बारेमा तपाईहरुले आर्थिक सर्वेक्षणबाट यसबाट आउने भनेको चाहिँ सन् 2025 मा कुल पर्यटक सङ्ख्या आउन सक्छ हैन। यो 11,62,365 जना चाहिँ सन् 2025 मा चाहिँ भित्रिएका पर्यटकहरूको सङ्ख्या हो। यो चाहिँ सन् 2024 को तुलनामा 1.3% बढेको है। एक दशकको अवस्था हेर्ने हो भने 16-25 सम्ममा एक दशकमा चाहिँ 83,85,000 पर्यटकले चाहिँ नेपाल भ्रमण गरेको देखिन्छ। पर्यटन आम्दानी चाहिँ सन् 2025 मा पर्यटन क्षेत्रबाट 87 अर्ब 37 करोड 16 लाख आम्दानी भएको देखिन्छ। अघिल्लो वर्षको तुलनामा यसपालि चाहिँ 4.8% चाहिँ आम्दानी बढेको छ। अब तपाईहरुलाई सोध्ने भनेको कि त यही नै हो कि त यही नै हो है, यसरी नै सोधिरहेको छ। त्यस्तै अब अर्को महत्त्वपूर्ण चाहिँ के छ भने यसमा पर्यटकको औसत बसाइ र खर्च भन्ने छ। औसत बसाइ अवधि चाहिँ सन् 2025 मा बढेर 16.34 दिन पुगेको छ। यो धेरै महत्त्वपूर्ण छ, यसलाई नोट गर्नु होला। 16.34 दिन पुगेको छ औसत बसाइ अवधि सोध्यो भने। सन् 2024 मा चाहिँ यो कम थियो, 13.30 दिन थियो। अब यो केन्द्रीय विद्युतीय पर्यटन व्यवस्थापन सूचना प्रणालीबाट स्वचालित गणना हुन थालेपछि बसाइ अवधि चाहिँ बढेको भन्ने छ। प्रति पर्यटन प्रतिदिन औसत खर्च यो पनि धेरै महत्त्वपूर्ण छ, यसलाई पनि नोट गर्नु होला। सन् 2025 मा चाहिँ 33.08 अमेरिकी डलर रहेको छ। बसाइ अवधि बढेको कारणले गर्दाखेरि सन् 2024 को यो डाटाबाट चाहिँ यो घटेको चाहिँ देखिन्छ है। ल, नेपाल आउने पर्यटकको मुख्य उद्देश्य यो पनि धेरै महत्त्वपूर्ण छ, यसलाई पनि नोट गरिहाल्नुहोस्। सबैभन्दा धेरै चाहिँ बिदा र मनोरञ्जनको लागि चाहिँ नेपाल आउँदो रहेछन्। कति त भन्दाखेरि 60.0 60.2% है सबैभन्दा धेरै। त्यसपछि तीर्थयात्रा, त्यसपछि पदयात्रा र पर्वतारोहण, त्यसपछि अन्य। यसरी चाहिँ तपाईँहरूले हेर्नुहोला, यसलाई नोट गर्नुहोस्। त्यस्तै यो पनि महत्त्वपूर्ण छ, नेपालमा सबैभन्दा धेरै पर्यटक आउने शीर्ष 5वटा देशहरू भनेको छ सन् 2025 मा। सबभन्दा धेरै भारतबाट, त्यसपछि अमेरिका, चीन, बेलायत र बङ्गलादेश। यो पाँचवटै याद गर्नु होला है, कहिलेकाहीँ क्रमशः तपाईँहरूलाई सोध्न सक्छ। पर्वतारोहण र रोयल्टी भनेको छ। अब इम्पोर्टेन्ट भनेको यो माथिको सबै हो होइन। अब यसलाई पनि तपाईँहरूले सर्लक्क हेर्न सक्नुहुन्छ है, यो डाटाहरू पनि काम लाग्छ भने हेर्न सक्नुहुन्छ। अब नेपालले मनाएका केही प्रमुख पर्यटन वर्षहरू छन्, जस्तै नेपाल भ्रमण वर्ष 1998 भिजिट नेपाल है, त्यस्तै नेपाल टुरिज्म इयर 2011, नेपाल भ्रमण वर्ष सन् 2020 यो चाहिँ क्यान्सल भएपछि होइन, लुम्बिनी भ्रमण वर्ष भयो, आन्तरिक भ्रमण वर्ष भयो, यो चाहिँ नेपालले मनाएका भ्रमण वर्षहरू हुन्। पर्यटनसँग सम्बन्धित केही ऐतिहासिक तथ्यहरू छन्, यसको बारेमा पनि सर्लक्क बुझ्नुहोला, जान्नुहोला, यो पनि महत्त्वपूर्ण छ। नेपालको पहिलो पर्यटक चाहिँ सम्राट अशोकलाई मानिन्छ। इतिहास पढ्नु भएको छ भने चाहिँ पक्कै पनि तपाईँलाई थाहा होला। विश्वको पहिलो अन्तरिक्ष पर्यटक चाहिँ डेनिस टिटो हुनुहुन्छ अमेरिकाको। पर्यटन विकास बोर्डको स्थापना 2014 मा भएको है। पर्यटन मन्त्रालयको स्थापना 33 सालको फागुनको 12 गते भयो। त्यस्तै नेपाल पर्यटन बोर्डको स्थापना चाहिँ 55 सालको पुसको 16 गते भएको थियो। नेपालमा होमस्टेको सुरुवात भएको चाहिँ 67 भदौ 1 गतेबाट हो स्याङ्जा। हाल कार्यान्वयनमा रहेको नीति पर्यटन नीति 65। ल, यति कुराहरू बुझ्नु पर्यो। अब अन्तर्राष्ट्रिय संस्था र दिवसहरू छन् होइन। विश्व पर्यटन सङ्गठनको स्थापना 1975 नोभेम्बर 1 मा भएको हो र यसको प्रधान कार्यालय चाहिँ स्पेनमा रहेको छ। नेपालले चाहिँ यसको सदस्यता 1975 मा लिएको हो। अब विश्व पर्यटन दिवस प्रत्येक वर्षको सेप्टेम्बर 27 मा चाहिँ मनाइन्छ, यो पनि नोट गर्नु होला है। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय चाहिँ पोखरामा छ, यसलाई पनि हेर्नुहोस्। अन्तर्राष्ट्रिय पर्वतीय उद्यान चाहिँ ककनी, नुवाकोटको ककनी भन्ने ठाउँमा रहेछ, यो पनि महत्त्वपूर्ण छ। अब यो नवीनतम नीतिगत र कानुनी व्यवस्थाहरू रिटर्नमा काम लाग्छ तपाईँहरूलाई, यदि काम लाग्छ भने यो हेर्नुहोला। पर्वतारोहण र पदयात्राको बारेमा पनि यसो हेर्नुहोला। अहिले चाहिँ 414वटा हिमालहरू पर्वतारोहणका लागि खुला गरेको छ। विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालमध्ये 8वटा छ नेपालमै छन् है। ल, नेपाल पर्वतारोहण सङ्घको यो व्यवस्था एनएमएले व्यवस्थापन गर्ने र आरोहण अनुमति दिने ट्रेकिङ पिकहरूको सङ्ख्या चाहिँ 27वटा रहेको छ, यसलाई पनि नोट गर्नुहोला। पर्यटकीय गन्तव्य र विश्व सम्पदा भनेको छ, यसलाई पनि हेर्नुहोला है। सांस्कृतिक सम्पदाहरू चाहिँ यो युनेस्को विश्व सम्पदा सूचीमा अहिलेसम्म 10वटा सम्पदाहरू सूचीकृत छन्, जसमा चाहिँ सांस्कृतिक सम्पदाहरू 8वटा छन्। काठमाडौँ उपत्यकाका हुन् ती सबै 8वटा, सरी 7वटा चाहिँ, 7वटा चाहिँ काठमाडौँ उपत्यकाभित्र भयो, एउटा चाहिँ लुम्बिनीको भयो। 1997 मा चाहिँ यो सूचीकृत भएको थियो लुम्बिनी चाहिँ। अरू चाहिँ यो 1979 मा चाहिँ यो काठमाडौँ उपत्यकाभित्रका सम्पदाहरू चाहिँ सूचीकृत भएका थिए। प्राकृतिक सम्पदाहरू दुईटा छन्, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय चाहिँ पोखरामा छ, अन्तर्राष्ट्रिय पर्वतीय उद्यान चाहिँ ककनी नुवाकोटमा छ, यो हामीले माथि हेरिसकेका छौँ। अब संस्थागत विकास र ऐतिहासिक माइलस्टोनहरू यो हेर्नु होला है, यो पनि महत्त्वपूर्ण छ। जस्तै अब पहिलो पर्यटन गुरु योजना चाहिँ नेपालमा पर्यटन विकासको पहिलो व्यवस्थित खाका चाहिँ 72मा चाहिँ ल्याएको थियो। यो चाहिँ जर्मनी सरकारको सहयोगमा बनेको थियो। पहिलो ट्राभल एजेन्सी चाहिँ माउन्टेन ट्राभल्स हो। त्यस्तै पर्यटन मन्त्रालयको स्थापना हामीले हेरिसकेका छौँ माथि। पर्यटन प्रहरीको स्थापना चाहिँ 2035 सालमा भएको थियो नेपालमा। नेपाल पर्यटन बोर्डको स्थापना पनि हेरिसकेका छौँ। त्यस्तै नेपाल वायुसेवा निगमको स्थापना यो पनि हेर्नुहोस्। ल, पर्यटनसँग सम्बन्धित केही महत्त्वपूर्ण दिवसहरू छन्। अब विश्व पर्यटन दिवस सेप्टेम्बर 27मा मनाइन्छ। 24को नारा टुरिज्म एन्ड पिस भन्ने थियो। 25को चाहिँ विश्व पर्यटन दिवसको नारा के हो भनेर सोध्यो भने टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन भनेर पर्यटन र दिगो रूपान्तरण भन्ने नारा राखिएको छ। अब सगरमाथा दिवस चाहिँ मे 29मा मनाइन्छ है। तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले सगरमाथा चढेको दिनको सम्झनामा 2008बाट चाहिँ मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय पर्वतीय दिवस कहिले मनाइन्छ भन्यो भने डिसेम्बर 11मा मनाइन्छ। ल, हामीले पढ्नुपर्ने कुराहरू यति नै हो यो पर्यटनबाट पनि। र आजको लागि चाहिँ हामीले यो पर्यटनबाट पनि क्षेत्रगत विकासका दुईवटा टपिकहरू हामीले सकायौँ र बाँकी टपिकहरू हामी भोलिको भिडियोमा चाहिँ सकाउनेछौँ। यो कृषि र पर्यटनको अलिकति लङ भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो। भोलि चाहिँ हामी यो सबै टपिकहरू सक्ने प्रयास गर्छौँ। उद्योग, व्यापार, शिक्षा, ऊर्जा, यातायात, स्वास्थ्य तथा सूचना प्रविधि, यति टपिकहरू चाहिँ हामी भोलि सकाउँछौँ है। भोलि सकाएपछि हामी पर्सिदेखि अर्को टपिकमा प्रवेश गरौँला। र अर्को कुरा चाहिँ यो डाटाहरू पढ्दाखेरि यो आर्थिक सर्वेक्षणलाई पहिलो प्राथमिकतामा दिएर पढ्नु होला है। यो तपाईँहरूले सबै कुराहरू घोक्नै पर्छ भन्ने छैन। मैले नोट गर्नुहोस् भनेको कुरा मात्र तपाईँले नोट गरेर अलि बढी ध्यान दिएर हेर्नुहोला। बाँकी कुराहरू चाहिँ सरसर तपाईँहरूले हेर्न सक्नुहुन्छ। धेरै समय तपाईँहरूसँग छैन एक्जामको लागि, त्यही भएर चाहिँ हामीले अरू टपिकहरूलाई पनि बढी प्राथमिकता दिनुपर्नेछ। यो टपिकहरू मैले सर्लक्क यसरी चाहिँ फटाफट भनिरहेको छु, तर अरू टपिकहरू छन् जो चाहिँ अलिकति बढी मार्क्स क्यारी गर्ने, अलिकति बढी टाइम लाग्ने टपिकहरू छन्। ती टपिकहरूमा पनि हामीले चाहिँ समय दिनुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो टपिकहरूलाई हामीले सर्लक्क सक्ने प्रयास गरिराखेका छौँ। र मैले सुरुको दिनदेखि नै तपाईँहरूलाई भन्ने गरेको छु कि तपाईँहरू चाहिँ हामीसँग डेली रूपमा भिडियोहरू हेर्नुहोस् र अबको 60 दिनपछि हुने एक्जाममा जानुहोस्, तपाईँहरू चाहिँ अवश्य पनि पास हुनुहुनेछ। यो ग्यारेन्टी होइन, यो आत्मविश्वास मात्र हो। र बाँकी तयारी चाहिँ तपाईँहरूमा भर पर्छ होइन, तपाईँहरूले कसरी पढिराख्नु भएको छ अनि तपाईँहरूले कतिको टाइम दिइराख्नु भएको छ त्यसमा पनि भर पर्छ। तपाईँले रेगुलर भिडियोहरू हेर्नु पर्यो, नोट गर्नु पर्यो, अनि त्यसलाई रिभिजन पनि गर्नु पर्यो। अब यो 60 दिनमा तपाईँहरूले अलिकति मेहनत गर्नुभयो भने अबको एक वर्षमा खुल्ने विज्ञापनहरूमा लिखितमा पनि तपाईँहरूले चाहिँ एक्जाम दिन पाउनुभयो र सिफारिस हुने चान्स पनि यहीँबाट बढेर जाने हो है। यो कुराहरू चाहिँ बुझ्नु होला। र यो पिडिएफहरू म तपाईँहरूलाई सबै पिडिएफहरू चाहिँ टेलिग्राममा राखिदिनेछु र यो मेरो डिस्क्रिप्सन बक्समा चाहिँ राख्न मिलिरहेको छैन, केही टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ यो भिडियोको तल राख्न मिलिरहेको छैन। म चाहिँ त्यहाँ उता टेलिग्राममा चाहिँ राखिदिनेछु है त। ल, आजको लागि चाहिँ यति नै गरौँ। नमस्कार।